सबैलाई नमस्कार। जसले यो भिडियो हेरिरहनु भएको छ सामाजिक सञ्जालको माध्यमबाट म सिक्किमका सम्पूर्ण श्रमिक वर्गको पक्षबाट म केही कुरा राख्न चाहन्छु र यो श्रमिक वर्गको केही कुरा राख्नुभन्दा अगाडि म मेरो आजको यो वक्तव्य राख्ने आज जतिजना भिडियो हेरिरहनु भएको छ यहाँहरूलाई म अनुमति माग्न चाहन्छु, अनुमति माग्दछु। आज यो विश्व विनाशकारी कोरोना भाइरसले विश्वलाई नै सताइरहेको बेलामा, विश्वमै त्राही त्राही फैलाएको बेलामा हाम्रो देश र हाम्रो राज्य, भारत देश र राज्य पनि आज यो कोरोना भाइरसको महामारीबाट अछुतो छैन। र यसैले आज भारत देश यो कोरोना भाइरसको महामारीलाई रोक्नु अथवा विनाशकारी महामारीलाई रोक्नुमा धेरै हदसम्म सक्षम छ। आज विश्वले पनि भारत देशको पहललाई मानेको छ भनेदेखि यसरी हाम्रो राज्य सिक्किमलाई पनि भारत देशबाट, देश केन्द्र सरकारबाट अथवा केन्द्र सरकारबाट धेरै किसिमको गाइडलाइनहरू आएको छ, धेरै किसिमको अब यो चिठीहरू आएको छ। तर अब अहिले कतिवटा कुरा चाहिँ सिक्किमका श्रमिक वर्गको पक्षमा भारत सरकारले पठाएको गाइडलाइन्स अथवा यो चिठीहरूको मान्य नगरेर सिक्किम सरकारले अथवा यहाँ विभिन्न कम्पनीहरूले यसरी आफ्नो हित चलाउने हितधारकहरूले उहाँहरूको आफ्नो निजी स्वार्थको निम्ति श्रमिकहरूलाई यो कोरोना भाइरसको महामारीबाट बचाउने नभएर उहाँहरूलाई फसाउने काम गरेकोले गर्दाखेरि यो म एसडीएफ पार्टीको प्रवक्ता अथवा एसडीएफ पार्टीको श्रमिक मोर्चाको महासचिव प्रभारी पनि भएकोले गर्दाखेरि श्रमिकहरू पक्षमा म केही कुरा राख्न चाहन्छु। यो 22 तारिकको दिन मात्रै, 22 तारिकको दिन मात्रै यो क्याबिनेट सेक्रेटरी, भारत सरकारका क्याबिनेट सेक्रेटरीकोबाट आएको यो चिठी, यो चिठी लामो छ, अब जम्मै पढेर सुनाउँदाखेरि त धेरै टाइम लाग्छ, तर म तपाईँलाई जहाँ खास कुरो छ त्यति पढेर सुनाउँछु। यो क्याबिनेट सेक्रेटरी मन्त्रीमण्डल सचिव भारत सरकार क्याबिनेट सेक्रेटरीबाट चिठी आएको छ। यहाँ लास्टमा भनेको छ, hence the focus should be on closure of all activities except essential service such as hospital, telephone, medicine shop, prevention store, etcetera. Establishment factories engaged in manufacturing of distribution of essential commodities like medicine, sanitizer, mask, etc. भनेर भन्दैछ। भनेदेखि अब यो एसेन्सियल सर्भिसमा जुन जुन पर्छ, essential service, essential commodities act 1955 को दायरामा जुन जुन यो कम्पनीहरू पर्छ यिनीहरूलाई खुल्ला राख्नुपर्छ र बाँकी रहेको अरू कम्पनीहरू बन्द गर्नुपर्छ भन्ने भारत सरकारको क्याबिनेट सेक्रेटरीबाट जो चिठी आएको छ, यो चिठी 22 तारिक 3 महिनाको दिन आएको हो। तर यो कुराको यस्तो चिठी आउँदा आउँदै पनि सिक्किम सरकारमा अब हामीले धेरैचोटि कुरा उठाएको, आज कतिवटा निजी कम्पनीहरू लागिरहेको छ भनेदेखि यसमध्येमा तिमी तार्को टी गार्डन एकदम आज पनि लागिरहेको छ। र टी गार्डन लाग्दाखेरि चाहिँ टी गार्डन यसरी आज पनि टी गार्डनमा 405 जना मतलब श्रमिक लगायत त्यहाँका अफिस बेयरर लगायत श्रमिक गरेर 405 जनाको जमात छ। भनेदेखि अब यसरी यो उहाँहरूले यसरी टी गार्डन लगाउनुको मतलब भनेको कि अब कि त कोरोना भाइरस बारे अब तिमी टी गार्डन एवार छैन, या त कोरोना भाइरसको यो रोकथामको बारेमा सिक्किम सरकारले जुन किसिमको प्रचारबाजी गर्दैछ, प्रेस मिडियामा दिँदैछ, उहाँले गर्दैछ, यो सबै नौटङ्की मात्रै गरेको र उहाँहरू गम्भीर नभएको हुनुपर्छ। भनेदेखि यत्रो गम्भीर आरोप, गम्भीर रोग जस्तो अब एउटा कुरा यो दिल्लीमा यो निजामुद्दिन मर्कजमा जो घटना घट्यो, जो काण्ड भयो, त्यसको कारणले गर्दाखेरि आज भारत देशमा पनि कोरोना भाइरसको रोगको यत्रो ठुलो महामारी ह्वात्तै फैलेर आयो, बढेर आयो भनेदेखि यो तिमी टी गार्डनले के चाहन्छ? यो निजामुद्दिन मर्कज जस्तै यहाँ कोरोना भाइरस फैलाउनु चाहन्छ त भनेदेखि यसको जिम्मेवारी को को? यस कुराको जिम्मेवारीमा के डिजास्टर म्यानेजमेन्ट कमिटीको प्रमुख सिक्किम सरकारका के चिफ सेक्रेटरी हुनुहुन्छ, डिजास्टर म्यानेजमेन्ट अथोरिटीको प्रमुख सिक्किम सरकारका मुख्यमन्त्री हुनुहुन्छ, अनि यसमा सम्बन्धित व्यक्ति भनेको साउथ डिस्ट्रिक्टको डिसी हुनुहुन्छ, अनि यसमा अर्को सम्बन्धित व्यक्ति भनेको तिमी टी गार्डनको म्यानेजमेन्टको प्रमुख जो हुनुहुन्छ, सिएमडी जो हुनुहुन्छ, चिफ म्यानेजिङ डाइरेक्टर जो हुनुहुन्छ, म्यानेजमेन्ट प्रमुख जो हुनुहुन्छ उहाँ हुनुहुन्छ। भनेदेखि तिमी टी गार्डनमा एकजना मात्रै पनि श्रमिकहरूको माझमा यसरी कोरोना भाइरस फैल्यो भनेदेखि त्यो कोरोना भाइरस फैलियो, कोरोना भाइरसले तिमी टी गार्डनको कर्मचारीलाई मात्रै नभएर समग्र सिक्किमलाई घाटा, सिक्किमलाई पनि ठुलो हानि नोक्सानी हुन्छ। र यो कुराको कोरोना भाइरस फैलिएर एकजना मात्रै तिमी टी गार्डनमा काम गर्ने अथवा कुनै पनि प्राइभेट कम्पनीमा काम गर्ने श्रमिकहरूको ज्यान गयो भनेदेखि हामी यो जति पनि सम्बन्धित प्राधिकरणहरू छ, अथोरिटीहरू छ, यिनीहरूलाई हामी कुनै हालतले पनि छोड्ने छैनौँ भनेदेखि यसरी नै त्यही बारेमा फेरि अर्को यो श्रम मन्त्रालयबाट पनि चिठी आएको छ कि प्राइभेट कम्पनीहरू, प्राइभेट इस्टाब्लिसमेन्टहरू बन्द गर्नु, एसेन्सियल कमोडिटिज बाहेक अरू बन्द गर्नु भनेको छ। तर सिक्किममा आज यो कुरालाई मान्य गरेको छैन। त भनेदेखि अर्को कुरा चाहिँ यहाँनिर फार्मास्युटिकल कम्पनीमा काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, जो एसेन्सियल कमोडिटिज सर्भिसमा लागेको काम गर्नेहरू हुनुहुन्छ, त्यसमा को को पर्दैछ भन्दाखेरि वाइवाई कम्पनी एसेन्सियल कमोडिटिजमा काम गर्ने, पेट्रोल पम्प के अरे कर्मचारीहरू, ब्याङ्क कर्मचारीहरू, एनएचपिसीका कर्मचारीहरू, मणिपालका कर्मचारीहरू, उहाँहरूलाई अनि त्यहाँदेखि एसेन्सियल जस्तो जिएमसीका कर्मचारीहरू, अरू लाइन विभागका कर्मचारीहरूले पनि आज कोरोना भाइरसको रोकथामको निम्ति फ्रन्टलाइन वारियर भएर, जस्तो त्यसमा हेल्थको पनि जम्मै छ, डक्टरदेखि लिएर नर्सदेखि लिएर जम्मै छ। तर अब जसरी यो फ्रन्टलाइन वारियर भनेर हामी परिभाषित गर्दैछौँ, यसमा डक्टर, नर्स र के अरे सिस्टर मात्रै नभएर अब कोरोना भाइरसको लागि लड्ने आज के अरे भिलेज पुलिसदेखि लिएर पुलिस प्रशासनका सदस्यदेखि लिएर लाइन विभागका जस्तो जिएमसीका कर्मचारीदेखि लिएर जम्मै पर्नुहुन्छ भनेदेखि उहाँहरूको पक्षमा आज सरकारले के कुरा तय गरेको छ? आज अन्य राज्यमा यसरी काम गर्नेहरूको निम्ति उहाँहरूको के अरे इन्डिभिजुअल के अरे फुड एन्ड सेल्टरको बन्दोबस्त गरेको छ। त भनेदेखि अब यसरी त्यो कुरा केही नगरेर आज पनि कोरोना भाइरसको बारेमा सिक्किम सरकार अथवा सिक्किम सरकारले गठन गरेको राज्य कार्यबल छ, जिल्ला कार्यबल जो हुनुहुन्छ, टास्क फोर्स जो बनाउनु भएको छ, यो उहाँहरूले यो सही ढङ्गले काम गरेको जस्तो लागेको छैन। अझै पनि कतिवटा कुरामा हामीले तपाईँहरूलाई सपोर्ट गऱ्यौँ, बिन्ती गऱ्यौँ, तपाईँहरूले पहल गरेका कुरालाई हामीले मान्यौँ, एउटा राज्यको सचेत नागरिक भएको हैसियतले ती कुरालाई मान्यौँ। तर आज कतिवटा कुरा विफल भएको छ भनेदेखि विशेष रूपले फार्मास्युटिकल कम्पनी, एउटा फार्मास्युटिकल कम्पनीमा 500देखि लिएर 3000सम्म मान्छे के अरे भाइ बहिनीहरूले, हाम्रै स्थानीय भाइ बहिनीहरूले उहाँ ड्युटी गरिरहनु भएको छ भनेदेखि आज ती भाइ बहिनीहरूको पक्षमा न सेनिटाइजर छ, न मास्क छ, उहाँहरूलाई कुनै पिपिई मतलब पर्सनल प्रोटेक्सन इक्विपमेन्ट त्यस्तो केही दिएको छैन। र उहाँहरूले जुन संस्थानमा काम गर्नुहुन्छ त्यो संस्थानले पनि आज कतिवटा कुरा पालन गरेको छैन। यहाँ भनेको छ कि त्यस्ता ती संस्थानहरूलाई दिनमा 2 खेप या 3 खेपसम्म सेनिटाइज गर्नुपर्छ भनेको छ। जस्तो उहाँहरूले बस्ने टेबल, उहाँहरूले चलाउने कम्प्युटर, उहाँहरूले चलाउने ल्यापटप, त्यो उहाँहरूले त्यो के अरे भर्ना बिहानको हाजिरा लगाउने त्यो सानो मिसिन के भन्छ, त्यो नाम जानिरहेँ मैले, माफ मागेँ मैले, त्यो मिसिन पनि दिनमा सफा गर्नुपर्छ भने एउटा मान्छेले त्यो हाजिरा लगाएर अर्कोकोलाई गर्दाखेरि सफा गर्नुपर्छ भनेको छ। त ती कुराहरू केहीलाई पनि पालन गरेको छैन। यसरी पालन नगरिकन उहाँहरूले यसरी गोरु मोलाइमा आज सिक्किमका 30,000 भाइ बहिनीको ज्यानमाथि यसरी सिक्किम सरकारले खेलवाड गरेको छ, श्रमिकहरूको पक्षमा उहाँहरूले खेलवाड गरेको छ। यो कुरालाई हामी पटक्कै मान्दैनौँ। र आजसम्म श्रमिकहरूको पक्षमा सिक्किम सरकारले अथवा यो के अरे डिजास्टर म्यानेजमेन्ट कमिटीले, डिजास्टर म्यानेजमेन्ट अथोरिटीले आजसम्म कुनै पनि वेलफेयर स्किम तय गरेको छैन। तर तपाईँहरूले वेलफेयर स्किम तय गर्नुको निम्ति तपाईँहरूले कहीँबाट केही पैसा ल्याउनु पर्ने कुरो होइन, किनभनेदेखि लेबर डिपार्टमेन्टमा 2013मा फिक्स डिपोजिट गरेको त्यो 14 करोड पैसा छ भनेदेखि 2013मा फिक्स डिपोजिट गरेको 14 करोड पैसा आज त्यसको डबल भन्दाखेरि लगभग लगभग त्यो पैसा आज 25 करोड 30 करोड पैसा भएको छ। त्यो पैसा छ भनेदेखि लेबर डिपार्टमेन्टमा लेबर डेभलपमेन्ट फन्ड भनेर अलगै 100 करोड पैसा छ भनेदेखि अब त्यो पैसा चलाउनको निम्ति प्रभु तपाईँहरूलाई कसको आदेश चाहियो, कसको आशीर्वाद चाहियो? भारत सरकारले श्रमिकहरूको पक्षमा त्यो पैसा चलाउनु भनेर अग्रिम आदेश दिइसकेको छ भनेदेखि भारत सरकारले यो मतलब श्रमिकहरूको पक्षमा अहिले प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीले जो डिजास्टर म्यानेजमेन्ट अथोरिटीको भारत देशका प्रमुख हुनुहुन्छ, उहाँले 39,000 करोड पैसा फेरि नयाँ स्याङ्सन लिनुभएको छ, डिजास्टर म्यानेजमेन्टको राहत राशि घोषित गर्नुभएको छ भने सिक्किम सरकारमा भएको पैसा पनि आज चलाउनु नसक्ने र श्रमिकहरूको पक्षमा केही गर्नु नसक्ने यस्तो गैर जिम्मेवारी म एकदम खुलेर भने दायित्वसँग भन्छु, यो लेबर डिपार्टमेन्टको अथवा के अरे सिक्किम म्यानेजमेन्ट डिजास्टर म्यानेजमेन्ट कमिटीको गैर जिम्मेवारी हो। यो गैर जिम्मेवारीलाई म तपाईँलाई एकदम तोकेर भन्छु। भनेदेखि यस्ता कतिवटा कमी कमजोरी धेरै छन्। अब धेरैवटा चिठी आएको छ। यो श्रम मन्त्रालयले 20 तारिक मार्चको दिन पनि चिठी पठाएको छ, 22 तारिक यो क्याबिनेट सेक्रेटरीले चिठी पठाएको छ।
अनि यो अर्को यो 20 तारिककै दिन फेरि श्रम मन्त्रालय अर्को पनि चिठी पठाएको छ। यस्तो पटक पटक दिल्लीले चिठी पठाएर सिक्किमका श्रमिकहरूको, सारा देशका श्रमिकहरूको हितमा तपाईँहरूले काम गर्नुपर्छ भनेर भनेको छ। अनि अर्को कुरा आज सिक्किम सरकारले अथवा यहाँ एउटा के मतलब एउटा कम्पनीले एउटा के कुरा लगाइरहेको छ भन्दा होइन, हामीले हाजिरा चाहिँ डबल दिएको छ, डबल हाजिरामा काम गर्नुपर्छ भनेर भन्दैछ। तपाईँहरूले अब यो the Code of Wages Act 2019 भनेर यहाँ एउटा मतलब भारत सरकारले निकालेको कानुन छ। यस कानुनलाई जम्मै पढ्दाखेरि ढिलो हुन्छ। यसको सेक्सन 14मा भनेको छ, where an employees who minimum rate of wages has been fixed under this code by the hour, मतलब घन्टाको हिसाबले, by the day or by such and longer wages period as may be prescribed work on any day in excess of the number of hours continuing a normal working day, the employee shall be pay him for every hour or for the part of hour or work in excess at the overtime rate which is shall not be less than twice the normal rate of wages भनेर यो तपाईँले खिचिदिनुहोस् छेउबाट। यो भारत सरकारको कानुन छ, तर भारत सरकारको कानुन अहिले भारत देशमै यो स्वास्थ्य इमर्जेन्सी आपतकाल लागेकोले गर्दाखेरि जो जसले काम गर्दैछ उहाँहरूको स्यालेरी त अटोमेटिक डबल हो। तर आज सिक्किमको श्रमिक भाइ बहिनीलाई उहाँहरूलाई यो कानुनको जानकारीको कमीको कारणले गर्दा उहाँहरूलाई के भनेर फसाउँदैछ भन्दा हामीले डबल हाजिरा दिएको छ, काम गर भनेर भन्दैछ। त यो 300 रुपियाँ के दिएको? जस्तो त्यो काम गर्नेहरूको पनि कसैको हाजिरा एकदम मिनिमम न्यूनतम ज्याला 300 रुपियाँ छ, कसैको 600 रुपियाँ छ, कसैको 900 रुपियाँ छ, कसैको 1000 रुपियाँ छ भनेदेखि यो 300 रुपियाँ चाहिँ के दिएको? दया माया भिख दिएको कि श्रमिकहरूको अधिकार दिनुभएको हो? अनि सरकार हो भनेदेखि र यो सरकारले कसैलाई दया माया र भिख बाँड्नु पर्दैन प्रभु, यो त श्रमिकहरूको हक र अधिकार हो, उहाँले लडेर लिन्छ तपाईँहरूसँग। त्यसले गर्दाखेरि हामी एसडीएफ पार्टीको श्रमिक मोर्चाले माग गर्दछ 300 300 600 रुपियाँ त उहाँको अधिकार हो र सरकारले दिनु पर्दाखेरि अझै 300 रुपियाँ थपेर उहाँहरूलाई तपाईँहरूले अर्को लु राहत राशि आँसु पुछनी केही पनि दिन्छ, तपाईँहरूले दिन्छ भने तपाईँहरूले अर्को फाल्टु पैसा थपेर दिनुपर्छ। तर जसको जति हजिरा छ, जस्तो 300 मिनिमम हजिरा हुनेलाई 900 दिनु पर्यो, 600 हजिरा हुनेलाई 1800 दिनु पर्यो, 900 हजिरा हुनेलाई 2700 रुपियाँ पर डे दिनु पर्यो भनेदेखि आज समग्र देशमै मजदुरहरूको हितको निम्ति उहाँहरूलाई के अरे जीवन बिमा गरिदिने एकदम प्रावधान छ, सब भारत सरकारले जीवन बिमा गरिदिनेछ। तर आजसम्म सिक्किम सरकार जीवन बिमा दिनु त दूरको कुरा, यो हजिरासम्ममा पनि उहाँले राजनीति गर्दैछ भनेदेखि जति पनि फार्मास्युटिकल कम्पनीमा काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ र ती कम्पनीमा काम गर्ने भाइ बहिनीहरूको मतलब इन्डिभिजुअल फुड, उहाँहरूको सेल्टर फुड, उहाँहरूको बसोबासो गर्ने जग्गा र खानपानको जम्मै कुरा कम्पनीले जिम्मा दिनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ। डिपार्टमेन्टमा पैसा छ भनेदेखि यदि त्यसरी तपाईँलाई ठिक छ नि त, के अरे फार्मास्युटिकल कम्पनीमा काम गर्ने तपाईँले सँगै त एकदम कोचारेर काम लगाइरहनु भएको छ। अनि अर्कोपट्टि भन्छ स्कुल चाहिँ बन्द गरेको छ किनभने नानीहरूलाई स्कुलबाट कोरोना भाइरस सर्छ भनेर भन्दैछ। तर त कम्पनीमा काम गर्ने मान्छेको नानी क्लास 4, 5, 2, 3 जतिमा पढ्छ त त्यो नानी त बेलुका त्यो दिनभरि कम्पनीमा काम गरेर आउने भाइ बाबु आमा बाबुसँग सँगै सुत्छ त अन्त। भनेदेखि कोरोना भाइरसलाई कसरी तपाईँले रोकथाम गर्नुभयो? अनि तपाईँहरूले यति साह्रो बेसी पनि श्रमिकहरूलाई तपाईँहरूले नजरअन्दाज नगरिदिनुहोस्, श्रमिक हक हितको निम्ति नजरअन्दाज नगरिदिनुहोस्। र यसरी एउटा श्रमिकहरूलाई तपाईँहरूले नजरअन्दाज गरिदिँदाखेरि मैले अघि भन्दैछु, अब यो जुन यो दिल्लीको निजामुद्दिन काण्ड भयो, दिल्लीको निजामुद्दिन काण्डमा जसरी यो फँसिएको छ यसरी भयो भने यो कुराको रोकथाम गर्न सकिँदैन भनेदेखि अझ जति पनि अग्रिम पङ्क्तिका मतलब यो के अरे कोरोना भाइरस विरुद्धका जति पनि सिपाहीहरू हुनुहुन्छ, लडाकुहरू हुनुहुन्छ, के अरे महायोद्धाहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यको सुरक्षा गर्नुपर्ने हुन्छ। र यसरी नै अब अर्को दुःख लाग्दो कुरो, आज जुन पार्टीमा सिक्किम विधानसभाको 35 देखि लिएर 36-37% विधायक हुनुहुन्छ, 12 जना विधायक हुनुहुन्छ, त्यस्तो विधायक भएको पार्टीका मुखियाले अब आज हाम्रो पार्टीले भारतीय सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले सिक्किमका जनताको पक्षमा आवाज उठाएपछि आज सरकारले कतिवटा काम मजबुर भएर गर्नु परेको काम कुरोको बारेमा आज ती पार्टी के भारतीय जनता पार्टीको अध्यक्षले चाहिँ सर्टिफिकेट बाँड्दै रहेछन् हौ। सर्टिफिकेट नगर्नुहोस् न प्रभु, तपाईँ उहिले स्टुडेन्ट के टिचर हुँदा पो सर्टिफिकेट बाँडेको त, तपाईँलाई तपाईँको सर्टिफिकेटको जरुरत छैन। आज सिक्किम सरकारले राम्रो काम गर्दैछ, त्यो काम गर्दैछ, ऊ काम गर्दैछ, सबै ठिक छ भनेर भने तपाईँका घर वरिपरिको मान्छेले यो राहत राशि पाएको छैन, त्यति कुरा तपाईँले हेर्नु भएको छैन चौहानज्यू। अनि तपाईँले यसरी अब तपाईँलाई अब साह्रै तलै झारेर भन्दाखेरि त यहाँहरूलाई सुन्दा पनि अप्ठ्यारो, मैले भन्दा पनि अप्ठ्यारो, दलालै गऱ्यो भनेर भन्दाखेरि चाहिँ अप्ठ्यारो, तर दलाल चाहिँ म भन्दिनँ प्रभु, माफ गर्नुहोस् है, म दलाल चाहिँ भन्दिनँ तपाईँलाई, तर तपाईँले खेताला चाहिँ पक्का गर्नुभयो, यसरी खेताला नगर्नुहोस्। त्यसै पनि तपाईँले अनि अर्को कुरा तपाईँलाई मलाई चित्त नबुझेको कुरा, तपाईँले मेरो पार्टी भन्नुभयो। प्रभु, पार्टी चाहिँ मान्छेको हुँदैन, प्रजातन्त्रमा पार्टी चाहिँ कार्यकर्ताको हुन्छ। अनि भारतीय जनता पार्टीमा 11 करोड के अरे कार्यकर्ता छन्, भारतीय जनता पार्टी चाहिँ 11 करोड कार्यकर्ताको पार्टी हो भनेदेखि तपाईँले त्यो साँचो कुरा, त्यो भिडियो बोल्दा चाहिँ तपाईँले मनभित्रको कुरा बोल्नुभयो, साँचो कुरा बोल्नुभयो, त्यसको निम्ति पनि तपाईँलाई बधाई छ। यो भारतीय जनता पार्टी तपाईँको पार्टी होइन, प्राइभेट लिमिटेड होइन। र तपाईँले सिक्किम सरकारले जम्मै काम कुरो गरेको छ भनेर तपाईँले यसरी सर्टिफिकेट नदिनुहोस्, यो सर्टिफिकेटको पनि आवश्यक छैन। अनि सिक्किममा जनतालाई आज जनताको हक र अधिकार चाहिएको छ। यो राहत राशि जो बाँड्दैछ यो दयामाया र भिख सिक्किम सरकारको होइन, यो भारत सरकारले दिएको सिक्किम र भारत देशका नागरिकहरूको यो अधिकार हो। जब देशमा यसरी DM act, disaster management act लागू हुन्छ, डिजास्टर म्यानेजमेन्ट एक्ट लागू भएपछि कुनै पनि राज्य सरकार राज्य सरकार रहँदैन। अनि राज्य सरकारले यसरी राजनीतिकरण गर्नु पाउँदैन। अनि एसकेएम सरकारले राजनीतिकरण गरेको कुरालाई तपाईँले सर्टिफिकेट दिनुभयो, यसरी सर्टिफिकेट नदिनुहोस्, तपाईँको सर्टिफिकेटको सिक्किमे जनतालाई आवश्यक छैन। अनि तपाईँले मेरो पार्टी भन्नुभयो, यो तपाईँको प्राइभेट लिमिटेडै पार्टी रहेछ, बीजेपी पार्टी। 12 जना विधायक हुँदाखेरि पनि आज जनताको पक्षमा केही कुरा गर्नुभएको छैन। र तपाईँले एउटा मनगढन्ते तपाईँले एउटा प्रेस रिलिज दिनुभयो कि अब सिक्किममा टेस्टिङ ल्याब हुनुपर्छ भनेर एउटा प्रेस रिलिज चाहिँ दिनुभयो, तर आइसिएमआरको तपाईँले रुललाई कोट गर्नु भएन प्रभु। त्यसले गर्दाखेरि तपाईँले यो डिजास्टर म्यानेजमेन्ट एक्ट जो छ यो पढ्नुहोस्। डिजास्टर म्यानेजमेन्ट एक्टमा लेखिएको छ कि सेक्सन 61 मा भनेको छ राजनीतिकरण गर्नु पाउँदैन भनेर भनेको छ। र यसरी नै आज यो जम्मै कुरा हुँदाखेरि अब यो जति पनि यसरी मैले अघि भनिहालेँ तिमी टी गार्डनको जुन कुरा छ, यो जानी जानी बिमार फैलाउने मान्छेलाई आइपिसीको धारा 270 ले कारबाही गर्छ र 200 कानुनभन्दा माथि चाहिँ तिमी टी गार्डनको म्यानेजिङ डाइरेक्टर पनि हुनुहुन्न, चिफ सेक्रेटरी पनि हुनुहुन्न, डिसी पनि हुनुहुन्न, हामी जम्मैजना कानुनको दायरामा छौँ र तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु। र अनि अर्को कुरा चाहिँ अब अहिले भर्खरै मात्रै अब असिना पानी पर्यो, असिना पानी अस्तिको दिनको असिना पानीले सिक्किममा यो अहिले एकदम यो कलकलाउँदो के अरे इस्कुसको मुन्टा, फर्सीको मुन्टादेखि लिएर समग्र यो बाली खेती नयाँ कमाइ लहलह भएको कमाइलाई हानि नोक्सानी पुर्याएको छ। सिक्किम सरकारले यसको क्षतिपूर्ति तुरुन्तैभन्दा तुरुन्तै दिनुपर्छ। अनि अर्को कुरामा चाहिँ म यो अग्रिम पङ्क्तिको लडाइँ गर्ने अब लडाकुहरूमा अब यो प्रजातन्त्रको चौथो स्तम्भ प्रेस र मिडिया पनि आउँछ र प्रेस र मिडियाको पनि जति पनि भारत सरकारको प्रेस र मिडियालाई जुन सहुलियत दिएको छ भारत सरकारले, त्यस्तो सहुलियत सिक्किमका प्रेस र मिडियाको साथीभाइलाई पनि दिनुपर्छ। किनभने यो प्रेस र मिडियाको माध्यमबाट नै आज सरकारको कार्यक्रमलाई जनतासम्म पुर्याउन, तपाईँहरूको कुरा जनतासम्म पुर्याउने काममा उहाँहरू निरन्तर खटिरहनु भएको छ। उहाँहरू पनि चौथो स्तम्भ हुनुहुन्छ र कोभिड-19 यो कोरोना भाइरसको लडाइँको अग्रिम पङ्क्तिका योद्धाहरू हुनुहुन्छ र यसले गर्दाखेरि भोक प्यास तिर्खा भनेको सबैलाई लाग्छ र तुरुन्तै भन्दा तुरुन्तै सिक्किम सरकारले प्रेस क्लब अफ सिक्किम जो छ, प्रेस मिडियाको उहाँहरूको एजेन्सिज जो छ, उहाँहरूलाई एउटा ठुलो राहत राशि घोषणा गरिदिनु पर्यो। अनि प्रेस मिडियाका जति पनि हितधारकहरू हुनुहुन्छ, जस्तो प्रेस मिडियामा अब के अरे रिपोर्टरहरू हुनुहुन्छ, करस्पोन्डेन्टहरू हुनुहुन्छ, जम्मैजना हुनुहुन्छ, तर उहाँ सँगसँगै उहाँहरूको गाडी चलाउने ड्राइभर छ, के अरे क्यामेराम्यान छ, उहाँहरू जम्मै पनि हितधारक भएकोले गर्दाखेरि यहाँहरू जम्मैजनाको एक एक करोड रुपियाँको प्रति व्यक्ति 1 करोड रुपियाँको जीवन बिमा सिक्किम सरकारले तुरुन्तैभन्दा तुरुन्तै गरिदिनुपर्छ भन्ने माग गर्दै तपाईँले यस्तै फेरि अब यो प्रेसकोहरूलाई, प्रेसका कर्मीहरूलाई जीवन बिमा गर्ने कुरा चाहिँ विपक्षी पार्टीले माग्यो, यो चाहिँ हामी गर्दै गर्दैनौँ भनेर नभन्नु। किनभने आज सिक्किम सरकारले राम्रो गरेको कामलाई जनतामा पुर्याएर के अरे तपाईँहरूलाई स्याबासी दिलाउने पनि प्रेस मिडिया नै माध्यम हुनुहुन्छ। अनि त्यहाँदेखि अब सिक्किम तपाईँ यो जो गल्ती भएको छ गाउँमा, अब कसको कारणले गल्ती भएको छ, तपाईँहरूको कार्यकर्ताको कारणले गल्ती भएको कुरा पनि प्रेस मिडियाले जनतामा ल्याएर तपाईँहरूलाई सुधार्ने मौका दिने ठुलो माध्यम पनि यो प्रेस मिडिया नै भएकोले गर्दा प्रेस मिडियाकर्मी प्रत्येक व्यक्तिको 1-1 करोड रुपियाँको निजी जीवन बिमा गरिदिनुपर्छ भन्ने माग गर्दै म यहाँहरूबाट बिदा लिन्छु। जय सिक्किम।